राष्ट्रपति र उपराष्ट्रपति चुनावका लागि संसद भवन परिसरमा निर्वाचन कार्यालय स्थापना। कान्तिपुर समाचारमा आज आगामी शैक्षिक सत्रमा विद्यार्थीले समयमै पाठ्यपुस्तक पाउने व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। लामो समय प्रधान न्यायाधीश रिक्त हुँदा सर्वोच्चको कार्य सम्पादनमै असर। महाशिवरात्रिमा आएका 4000 साधु सन्तलाई पशुपति क्षेत्र विकास कोषले कति दियो दक्षिणा? रासायनिक मल खरिदका लागि 7 अर्ब 50 करोड रुपैयाँ स्रोत सुनिश्चित। ब्राजिलमा गएको बाढीमा परेर 36 जनाको मृत्यु र खेलकुदमा Jhapa Bhadrapur gold cup football लगायतका प्रसङ्ग हामीसँग छन्।
नमस्कार, अब मुख्य समाचार। माओवादी केन्द्रले अध्यक्ष दाहाललाई दियो राष्ट्रपतिको उम्मेदवारबारे अन्तिम निर्णय गर्ने जिम्मा। साथ पाउनेमा कांग्रेस ढुक्क, विकल्प सोच्दै एमाले। नेपाल टी–ट्वेन्टी लिगमा स्पट फिक्सिङका आरोपित 3 खेलाडीसहित 5 जना विरुद्ध मुद्दा दायर। 3 वर्ष कैद सजाय माग, अन्यमाथि पनि अनुसन्धान। वैदेशिक रोजगारीमा गएकालाई 10% सेयर दिने सरकारको नीतिमा देखिएन आकर्षण। 22 लाख श्रमिकमध्ये 14,000 मात्रै सेयर खरिदमा सहभागी। अमेरिकी राष्ट्रपति जो बाइडन अचानक युक्रेनको राजधानी किएभमा थप 50 करोड डलर बराबरको सैन्य सहयोग घोषणा, रुस विरुद्धको युद्धमा बलियो समर्थन। र आइसीसी विश्व क्रिकेट लिग 2 मा स्कटल्यान्डको दोस्रो जित, नामिबिया 42 रनले पराजित। भोलि घरेलु टिमसँग भिड्ने, च्याम्पियन ट्रफी नेपालमै पाउने। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिको निर्वाचनमा अधिकतम सहमतिको प्रयास गर्ने निर्णय गरेको छ। आज बसेको पदाधिकारी बैठकले दलहरूबीच सहमति नभए आवश्यक निर्णय लिने अधिकार अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा आज बसेको पदाधिकारी बैठकले दलहरूसँगको सहमतिका लागि अन्तिम समयसम्म प्रयास जारी राख्ने निर्णय गरेको हो। बैठकले राष्ट्रिय सहमति हुन नसके कुन दलका उम्मेद्वारलाई समर्थन गर्ने भन्ने निर्णय गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ।
गणतन्त्रको रक्षा, संविधानको रक्षा र शान्ति प्रक्रिया टुङ्ग्याउने यी तिनवटा कुरा नै मुख्य हाम्रो स्वार्थ हो। यो स्वार्थमा राष्ट्रिय सहमति खोजी गर्ने कुरा नै हाम्रो नीति हुनुपर्छ भन्ने कुरा नै आज हाम्रो छलफल भयो। बाँकी व्यक्तिको यो व्यक्ति ऊ व्यक्तिमा हामी गएनौँ। अध्यक्ष प्रधानमन्त्रीलाई अन्तिम निर्णय गर्ने जिम्मा दिइयो अहिलेको बैठकले। त्यसमा अरू पार्टीका नेताहरूसँग परामर्श गर्ने।
पदाधिकारी बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष दाहालले नेपाली कांग्रेससँग हिजो राति बालुवाटारमा भएको छलफलबारे नेताहरूलाई जानकारी गराएका थिए। कांग्रेसका नेताहरूले प्रधानमन्त्री दाहाललाई बालुवाटारमा भेटेर राष्ट्रपतिमा सघाउन प्रस्ताव गरेका थिए। कांग्रेस र एमाले राष्ट्रपतिमा दावी गरिरहँदा माओवादी केन्द्रको मत निर्णायक हुनेछ। राष्ट्रपतिका लागि यही फागुन 13 गते उम्मेदवारी दर्ता हुँदैछ भने 25 गते निर्वाचन हुनेछ। राष्ट्रपति निर्वाचनमा आफ्नो उम्मेदवारलाई नेकपा माओवादी केन्द्रले सघाउनेमा नेपाली कांग्रेस ढुक्क देखिएको छ। सत्ता गठबन्धन बाहिरको उम्मेदवारलाई माओवादीले साथ दिनेमा भने गठबन्धनकै अर्को मुख्य घटक नेकपा एमाले विश्वस्त हुन सकेको छैन। आइतबार राति अबेरसम्म माओवादीका नेताहरूसँग बालुवाटारमा छलफल गरेको कांग्रेसले राष्ट्रपति निर्वाचनमा आफ्नो उम्मेदवारलाई सघाउने वचन माओवादीले दिएको दावी गरेको छ। निर्वाचन अघिको गठबन्धन, चुनावी तालमेल तथा प्रधानमन्त्रीलाई विश्वासको मत लगायत कारणले कांग्रेसलाई राष्ट्रपति दिन माओवादी तयार भएको उसको दावी छ। आइतबार राति दुई दलबीच सहमति भइसकेको र सोही अनुसार उम्मेदवारी दर्ता गरिने कांग्रेसले जनाएको छ।
र हामीलाई के विश्वास छ भने माओवादी केन्द्र यसै गरिकन योभन्दा पहिला हामीसँग गठबन्धनमा रहेको एकीकृत समाजवादी र त्यो सँगसँगै अन्य राजनीतिक दलहरूले नेपाली कङ्ग्रेस उम्मेदवारलाई समर्थन गर्नुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास पनि छ। त्योभन्दा बाहेक अन्य विषयहरूको बारेमा हामीले सोचेका पनि छैनौँ, सोच्दा पनि सोच्दैनौँ। त्यसैले हामी माओवादी केन्द्रको निर्णयको प्रतीक्षा गरिरहेका छौँ। त्यो निर्णयसँगै पार्टीभित्र हामी छलफल गर्छौँ र एउटा बसाइबाटै हामी हाम्रो उम्मेदवारको तय गर्छौँ।
माओवादीले साथ दिने वचन दिए पनि कांग्रेसले उम्मेदवार भन्ने निश्चित गरिसकेको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेल तथा पूर्व महामन्त्री कृष्ण सिटौला राष्ट्रपतिका आकांक्षी छन्।
कांग्रेसकै केही नेताले भने सभापति शेरबहादुर देउवालाई नै राष्ट्रपति बनाउनु पर्ने बताउन थालेका छन्। दाहालको वचनपछि कांग्रेस पुरानो गठबन्धन बिउत्याउने गृह कार्यमा लागेको छ। सत्ता गठबन्धनको मुख्य दल एमाले भने पुस 10 को सहमति अनुसार नै माओवादीले राष्ट्रपतिमा आफ्नो उम्मेद्वारलाई सहयोग गर्नुपर्ने अडान राखेको छ। उसले पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबारे पनि विभिन्न कोणबाट छलफल गरिरहेको छ।
पुस 10 गते 6 पार्टीहरूको बिचमा त्यहाँ भएको एउटा त्यो नयाँ समीकरण बनिरहँदा जे सहमति भएको थियो त्यो सहमतिकै आधारमा अगाडि बढ्नुपर्छ। हाम्रो मान्यता त्यही हो। कुनै गोप्य ढङ्गले षड्यन्त्रपूर्ण ढङ्गले गरेको पनि होइन। सबै पार्टीहरूको बिचमै हाम्रो पार्टी अध्यक्षले राख्नुभएको त्यो प्रस्तावमा सहमति भएको हो। सिचुएसन जुन खालको तरल छ, जस्तो एउटा अलि आशंकाको एउटा वातावरण बनेको छ, त्यस्तो कुरालाई सबैलाई ख्याल गर्दै अन्तिम अवस्थासम्म हामीले आफ्नो तर्फबाट के भन्नुपर्ने भन्छौँ।
एमाले पनि राष्ट्रपतिको उम्मेद्वार तय गरिसकेको छैन। एमालेमा राष्ट्रपतिका आकांक्षी धेरै भए पनि अध्यक्ष केपी शर्मा ओलीले सभामुखमा जस्तै आफू अनुकूल व्यक्ति अगाडि सार्न खोजेका छन्। कांग्रेस र माओवादीबीच बढ्दो सम्बन्धबाट सशङ्कित एमाले पार्टी बाहिरको पात्रलाई राष्ट्रपतिमा अगाडि सार्ने सम्भावना पनि रहेको केही नेताको दाबी छ।
अहिले देशको राजनीति नै राष्ट्रपति निर्वाचनको वरिपरि घुमिरहेको छ। दलहरू दिन रात नभनी छलफलमा जुटिरहेका छन्। सबैको ध्यान आफूले भनेकै व्यक्ति राष्ट्रपति हुनुपर्छ भन्नेमा केन्द्रित छ। मनोनयनको दिन नजिकिँदै जाँदा निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। 25 गते हुने राष्ट्रपति चयनको प्रक्रिया कस्तो छ त?
निर्वाचन आयोगले बानेश्वर स्थित संघीय संसद भवन परिसरमै राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय खोलेको छ। अब निर्वाचनका सबै कार्यक्रम यही कार्यालयबाटै सञ्चालन हुनेछन्। फागुन 10 गते मतदाता नामावली प्रकाशन, 13मा उम्मेदवार मनोनयन र 25 गते मतदानको कार्यक्रम पनि यहीँबाट हुनेछ। उपराष्ट्रपति चयन गर्न 27 गते मनोनयन दर्ता र चैत 3 गते मतदान हुनेछ।
12 गते त्यसको अन्तिम नामावली, मतदाता नामावली सकिन्छ, प्रकाशन हुन्छ यो निर्वाचन अधिकृत कार्यालयमा। त्यसपछि हामी राष्ट्रपतिको उम्मेदवारको मनोनयनको चरणमा पुग्छौँ र त्यो पनि 13 गते सुरु भएर त्यसका चरणहरू 16 गते समाप्त हुन्छन् र 25 गते त्यसको चाहिँ निर्वाचन हुन्छ। त्यसै गरी उपराष्ट्रपति पदको चाहिँ हामी 27 गतेदेखि उम्मेदवारको मनोनयनको चरणमा प्रवेश गर्छौँ। 28 गते नै त्यो सकिन्छ र 3 गते मतदानको मिति निर्दिष्ट गरिएको छ।
राष्ट्रपति र उपराष्ट्रपति चयनका लागि संघीय सांसद र प्रदेशसभा सदस्य मतदाता हुन्। सङ्घतर्फ 334 र प्रदेशसभातर्फ 550 गरी 884 मतदाता छन्। उनीहरूको मतभार भने फरक फरक छ। संघीय सांसदहरूको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 हुन्छ। जम्मा मतभार 52,786 छ। मतभार निर्वाचन हुनु अगाडिको जनगणनालाई आधार मानेर तय गरिन्छ। तर अहिले जनगणनाको पूर्ण विवरण सार्वजनिक नभएकाले पुरानै तथ्याङ्कलाई आधार मानिँदैछ।
जनगणना सम्पन्न भइसकेपछि आधिकारिक रूपमा जनगणनाको नतिजा प्राप्त भइ नसकेको हुनाले 68 सालको जनगणनाको आधारमा राष्ट्रपति तथा उपराष्ट्रपति पदको उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुनको अनुसूची 1 मा उल्लेख भए बमोजिमको नै मतभारलाई आधार मानी यो निर्वाचन सम्पन्न गर्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
वर्तमान राष्ट्रपतिको पदावधि फागुन 28 र उपराष्ट्रपतिको चैत 3 गते सकिँदैछ। राष्ट्रपतिको पदावधि सकिनु एक महिना अगाडि नै निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था छ। तर निर्वाचन आयोगले संविधानले 5 वर्षको अवधि भनेकाले अगाडि गर्न नसकिएको जनाएको छ।
आयोगले संविधानको स्पिरिटलाई पक्रेर सम्मानित राष्ट्रपति र उपराष्ट्रपतिको म्याद सकिनुभन्दा अगाडि तर उहाँहरूको 5 वर्ष कार्यकालमा धक्का नलाग्ने गरी चाहिँ निर्वाचनको तिथि यो बिचको बाटो अपनाएको हो।
अहिले संघीय संसदको एक स्थान खाली छ, 2 सदस्य निलम्बनमा छन्। त्यसैले अन्तिम मतदाता नामावली सार्वजनिक भएपछि जम्मा मतदाताको संख्या निर्धारण हुनेछ, जसले मतभार समेत यकिन गर्नेछ। राष्ट्रपति र उपराष्ट्रपतिमा निर्वाचित हुन जम्मा मतभारको 50% मत कटाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिन राष्ट्रपतिको मनोनयनसम्म कुर्ने भएका छन्। राष्ट्रपति निर्वाचनका लागि केन्द्रको राजनीतिक समीकरण स्पष्ट भए मात्रै विश्वासको मत लिने उनको तयारी रहेको छ। राष्ट्रपतिका उम्मेद्वारको मनोनयन दर्तासँगै केन्द्रमा दलहरू कता उभिन्छन् भन्ने प्रष्ट हुने भएकाले मुख्यमन्त्री शाह फागुन 15 पछि मात्रै विश्वासको मत लिने मनस्थितिमा रहेका हुन्। राष्ट्रपतिको निर्वाचनमा माओवादीले कांग्रेसलाई समर्थन गरे आफूले विश्वासको मत पाउनेमा विश्वस्त रहेका शाह माओवादी र नागरिक उन्मुक्ति पार्टी दुवैसँग संवाद जारी राखेका छन्।
पूर्ण बहुमत कसैसँग छैन, तर सुदूरपश्चिमको सरकार 5 वर्ष टिक्नुपर्छ, टिकाउनुपर्छ भन्ने मान्यतामा हामी छौँ। त्यो कुरामा हामीले सबैसँग, सबै दलहरूसँग खुला छलफलको वातावरण निर्माण गरेका छौँ र हामीलाई विश्वास छ यो प्रदेशको सरकार 5 वर्ष निरन्तर चल्छ।
मुख्यमन्त्री शाहले माओवादीको साथ नपाए नागरिक उन्मुक्तिबाट विश्वासको मत पाउने आश गरेका छन्। एमाले सरकारलाई विश्वासको मत नदिएको नागरिक उन्मुक्तिले केन्द्रीय समिति बैठकबाट निर्णय गर्ने बताएको छ।
सरकारलाई चाहिँ समर्थन गर्ने नगर्ने कुरा चाहिँ हामीले पहिलादेखि नै हाम्रो माग मुद्दामा अडिग भएर आइरहेको भएर हामी त्यसरी।
यसअघि एमालेबाट मुख्यमन्त्री बनेका राजेन्द्र सिंह रावलले विश्वासको मत नपाएपछि पदमुक्त भएका थिए। रावल पदमुक्त भएपछि कंग्रेसका शाह मुख्यमन्त्री बनेका हुन्। नेपाल टी–ट्वेन्टी क्रिकेट लिगको स्पट फिक्सिङमा संलग्न भएको आरोपमा 3 खेलाडीसहित 5 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। खेलाडीहरू मोहम्मद आदिल आलम, महबुब आलम र नितेश गुप्ता भनिने नितेश शाह विरुद्ध जनही 3 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको हो। त्यस्तै स्पट फिक्सिङमा संलग्न भएको अभियोगमा नवीन कणेल र रवि माझी विरुद्ध पनि मुद्दा दायर गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसअघि नै आदिल र महबुबलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। गत पुस 9 देखि 27 सम्म काठमाडौँमा भएको नेपाल टी–ट्वेन्टी लिगमा स्वाभाविक परिणामलाई प्रभावित पार्ने गरी मिलेमतो र अनलाइन सट्टेबाजी भएको सार्वजनिक भएपछि सीआईबीले अनुसन्धान गरेको थियो। सरकारी वकिल कार्यालयले स्पट फिक्सिङमा संलग्न अभियोग लागेका फरार नवीन र रवि विरुद्ध पक्राउ पूर्जी जारी गर्न अदालत समक्ष अनुरोध गरेको छ। नेपाल टी–ट्वेन्टी लिगको आयोजना नै स्पट फिक्सिङ र अनलाइन सट्टेबाजी गरी गैर कानुनी लाभ लिने उद्देश्यले आयोजना गरिएको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धानको दायरा बढाएको छ। त्यसक्रममा उक्त प्रतियोगिताको आयोजनासँग जोडिएका भारतीय नागरिकहरू अनुसन्धानमा तानिएका हुन्।
सके अपराध हुनै नदिने, भइहाले आरोपीलाई कानुनको दायरामा ल्याउनु प्रहरीको मुख्य जिम्मेवारी हो। तर त्यसरी कारबाहीको दायरामा ल्याउन अपराध प्रमाणित गर्नुपर्छ। प्रहरीका लागि त्यही प्रमाण जुटाउने सबैभन्दा प्रभावकारी माध्यम बनेको छ सीसी क्यामेरा। सार्वजनिक स्थानमा राखिएका वा निजी प्रयोजनका लागि सीसी क्यामेरा अपराधमा संलग्नको पहिचान र कारबाहीको दायरामा बलियो माध्यम बनेको छ।
गत सोमबार गङ्गोबो स्थित नयाँ बस पार्कमा यातायात व्यवसायी मजदुर र व्यवस्थापक बीचको विवादले निम्तिएको झडपमा प्रहरीका गाडी जले भने तीनवटा पसलमा लुटपाट पनि भयो। यी घटनामा संलग्नलाई प्रहरीले कसरी कारवाहीको दायरामा ल्याउला भन्ने चासो सर्वत्र थियो। तर 40 भन्दा बढी आरोपीलाई पक्राउ गरिसकेको प्रहरीका लागि पसलमा राखिएको सीसी क्यामेराका दृश्य वरदान साबित भयो। क्यामेरामा कैद भएको दृश्यकै आधारमा आरोपीहरू धमाधम पक्राउ परेका हुन्।
सोसल मिडिया मोनिटरिङ भनेर हामीले एउटा टिम नै बनाएका छौँ। सोसल मिडियाहरूको मोनिटरिङ पनि गर्छ। अब भिडियो तथा सोसल मिडियाको साथसाथै सीसी क्यामेराका फुटेजहरूको माध्यमले पनि हामीले अनुसन्धान गरेका हौँ। त्यसले पनि हामीलाई यो मात्रै होइन, अन्य मुद्दाहरूमा समेत सहजीकरण गरेको हुन्छ।
गम्भीर प्रकृतिको अपराधमा मात्रै होइन, प्रहरीले सडकमा हुने आन्दोलनदेखि सवारी साधनको गतिविधि समेत कन्ट्रोल रुममा रहेको सीसी क्यामेराबाटै निगरानीमा राख्ने गरेको छ। यसैका आधारमा उपत्यका ट्राफिक प्रहरी महाशाखाले 5 महिनामा दुर्घटना गराएर फरार र नियम उल्लङ्घन गर्ने 9726 जनालाई कारवाहीको दायरामा ल्याएको छ।
ट्राफिक प्रहरी रहेन रहेछ भनेर जथाभावी चाहिँ अब भनौँ रातो बत्तीकै उल्लङ्घनदेखि लिएर लेन अनुशासन पालन नगर्ने अनि ड्रङ्क ड्राइभ गर्ने यस्ता कुराहरू जुन छन् र हिट एन्ड रन गरेर भाग्ने त्यस्ता कुराहरूमा चाहिँ सडक प्रयोगकर्ताहरूले केयरफुल भए हुन्छ। सीसीटिभीको प्रयोग मार्फत हामीले म्याक्सिमम यस्ता उयोहरू चाहिँ नियन्त्रण लिएको अवस्थाहरू छ। अब दैनिक जसो भन्नुहुन्छ भने यस्ता सीसीटीभी फुटेज मार्फत हामीले 120वटासम्म दैनिक हामीले रिपोर्ट लिइरहेका हुन्छौँ।
उपत्यकाभित्र प्रहरीको नियन्त्रणमा रहने 1400 सीसी क्यामेरा छन्। बैंक तथा वित्तीय संस्था तथा व्यावसायिक प्रतिष्ठानका थप 3000 भन्दा बढी क्यामेराले पनि निगरानी गरिरहेका छन्। 5 महिनामा दुर्घटनाका 229, सामान छुटेका 105, चोरीका 35 घटना सीसी क्यामेराबाटै पत्ता लागेको छ। सवारी साधन र मान्छे हराएकोदेखि कुटपिट, राजनैतिक दलका र्याली, मृत्यु समेत गरेर 451 घटना सीसी क्यामेराकै आधारमा 5 महिनामा पत्ता लागेका हुन्। अपराध गरेर जति लुके पनि उम्किन नसक्ने प्रहरीको अनुभव छ।
विभिन्न चरणको हिसाबले पुष्टाइ गर्नुपर्छ। जो मान्छेलाई हामीले यही हो भनेर ऊ हुलिया परिवर्तन गरेर बसिसकेको अवस्था हुन्छ, म होइन भन्ने अवस्था उसको त्यतिकै अवस्था हुन्छ। तर हामीले एउटा मात्रै त्यो भिडियोको मात्र होइन, त्योभन्दा सँगसँगै उसको साथीहरू को थियो र त्यो समयमा ऊ त्यहाँ हुनुपर्ने अवस्था थियो कि थिएन भन्ने विभिन्न प्रमाणहरू समेत जुटाउनु पर्ने अवस्था हुन्छ। र समात्नलाई चाहिँ प्रमाण भएपछि त्योभन्दा बाहेक प्रहरीलाई अरू चाहिँदैन। प्रमाण भएपछि जो पनि समात्न सकिन्छ भन्ने नै देखिन्छ।
व्यक्तिले आफ्नो घरभित्र सीसी क्यामेरा राख्न स्थानीय प्रहरी र सडकमा समेत निगरानी गर्न जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर मात्रै राख्न सकिनेछन् भने सीसी क्यामेरा राखिएको देखिने गरी सूचना राख्नुपर्ने कानुनी व्यवस्था छ। काठमाडौँ उपत्यकालाई सुरक्षित राख्न 25,000 सीसी क्यामेरा आवश्यक पर्ने अनुमान छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
अब बाँकी समाचार। सर्वोच्च अदालत बार एसोसिएसनले कार्य सम्पादनमै असर परेको भन्दै चाँडो प्रधान न्यायाधीश नियुक्त गर्न माग गरेको छ। सर्वोच्च बारको 49औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बार पदाधिकारीहरूले सर्वोच्चमा प्रधान न्यायाधीश सहित न्यायाधीशको अविलम्ब पद पूर्ति गर्नुपर्ने उल्लेख गरेका हुन्। एक वर्षभन्दा लामो समयदेखि न्यायपालिका नेतृत्वविहीन रहेकाले कार्य सम्पादनमै असर परेको विषयमा समेत एसोसिएसनले ध्यानाकर्षण गराएको छ। न्यायालयको स्वतन्त्रता तथा निष्पक्षताका लागि नेतृत्व अत्यावश्यक भएकाले सरकार, संसद र संवैधानिक परिषद गम्भीर हुनुपर्नेमा सर्वोच्च बारका पदाधिकारीहरूको जोड थियो।
कामु प्रधान न्यायाधीशको ठाउँमा प्रधान न्यायाधीशको सिफारिस अविलम्ब गरियोस् भनेर संवैधानिक परिषदमा चाहिँ हामीले अनुरोध गरेर पठायौँ, त्यो माइनोट गऱ्यौँ र पत्र पनि त्यही दिन तत्तत निकायमा हामीले दर्ता गऱ्यौँ। र हामी आशावादी मात्र होइन, अब विश्वास पनि गर्ने बेला भएको छ। यथाशीघ्र छिटोभन्दा छिटो केही दिनभित्रैमा सर्वोच्च अदालतको नेताको रूपमा प्रधान न्यायाधीशको नियुक्ति हुनेछ, संवैधानिक परिषदले सिफारिस गर्नेछ भन्नेमा हामीले विश्वास लिने आधार मिलेको छ।
उच्च शिक्षा अध्ययनका लागि विदेशी नै विद्यार्थीको संख्या केही वर्ष यता लगातार बढ्दै आएको छ। चालु आर्थिक वर्षको 6 महिनामै 35 अर्ब 36 करोड रुपियाँ उच्च शिक्षाका नाममा बाहिरिसकेको छ। मेधावी विद्यार्थी विदेशी नै क्रम बढ्न थालेपछि सरकारले त्यसलाई रोक्न विदेशी शैक्षिक संस्था वा परामर्शदाताका नाममा हुने शैक्षिक मेला गर्न रोक लगाएको छ।
सन् 2022मा 1,21,000 विद्यार्थीले विदेशमा अध्ययनका लागि अनुमति लिए। रोजगारमूलक र गुणस्तरीय शिक्षाको खोजीमा विदेशिने विद्यार्थीको सङ्ख्या वर्षेनी बढ्दो छ। यसलाई निरुत्साहित गर्ने उद्देश्यले शिक्षा मन्त्रालयले स्वदेशी तथा विदेशी शिक्षण संस्थाले गर्ने शैक्षिक मेलामा रोक लगाएको हो।
शैक्षिक मेला अथवा प्रदर्शनी गर्दा शिक्षा मन्त्रालयको अनुमति लिनुपर्छ, पूर्व स्वीकृति लिएर मात्रै गर्नुपर्छ। अहिले चाहिँ तत्काललाई त्यस्तो भेलाहरू नगर्ने भनेर मन्त्रालयले चाहिँ सूचना जारी गरेको छ। त्यसकारणले त्यस्तो शैक्षिक मेला अथवा चाहिँ प्रदर्शनीहरू नगर्ने भनेर चाहिँ अहिले रोक्का भएको अवस्था हो।
परामर्शदाता संस्थाहरू भने शैक्षिक मेला रोक्दैमा विद्यार्थीलाई विदेश जानबाट रोक्न नसक्ने उल्लेख गर्दै परामर्श बिना जाँदा झन समस्या पर्न सक्ने बताउँछन्। सरकारसँग पूर्व स्वीकृत नलिकन गर्नु गलत भए पनि अनुमति लिएर मेला गर्न पाउनुपर्ने उनीहरूको जिकिर छ।
नेपालबाट विदेश विद्यार्थी धेरै गए अनि कतै यस्तै मेलाहरू रोक्यौँ, यस्ता शैक्षिक परामर्शदात्रीहरूलाई स्वीकृति नदिने, उहाँहरूलाई नियमन नगर्ने या उहाँहरूलाई भनौँ न नवीकरण नगरिदिने, यी विभिन्न कुराहरूका कारणले गर्दा चाहिँ विदेश जाने कुरामा कमी आउँछ कि भन्ने उहाँहरूलाई लागेको कारणले पो यो मेला हुन नदिएको हो कि भन्ने हामीलाई लाग्छ। होइन भने ढोका थुनेर यो सबैलाई रोक्न सकिन्छ भन्ने कुरा त हामी सायद देख्दैनौँ।
नेपालबाट विदेशमा पढ्न गयो भनेर रोक्नु हुँदैन, किनभने पढ्न पाउने मौलिक अधिकार हनन गर्नु हुँदैन र नेपालका जति पनि अभिभावक र विद्यार्थीहरू अन्तर्राष्ट्रिय मापदण्डमा आधारित भएको शिक्षा प्रणालीको बारेमा आफूलाई विश्व बजारसँग प्रतिस्पर्धीको लागि त्यहाँ जान खोजेका हुन् र हामी ब्रेन ड्रेन मात्रै होइन, ब्रेन गेन पनि गर्छौँ। विदेशका विद्यार्थीहरू नेपालमा पढ्न लिएर आएर नेपाललाई चाहिँ शैक्षिक गन्तव्यको रूपमा, एजुकेसन हबको रूपमा स्थापित गरौँ।
विज्ञहरू भने सरकारले अध्ययनका लागि विदेशिने विद्यार्थीलाई निरुत्साहित गर्न शैक्षिक मेला रोक्ने भन्दा पनि स्वदेशमै स्तरीय र रोजगारमूलक शिक्षामा जोड दिनुपर्ने सुझाव दिन्छन्।
रोक्ने भन्दा पनि यो दुईटा शब्द प्रयोग गर्छन् कि गाउँघरमा, पानी र जवानीलाई चाहिँ अल्झाउन जान्नुपर्छ भनेर भन्छन् कि। त्यो अल्मल्याउन जसले जान्दछ त्यसले गर्छ। पानीलाई अल्मल्याउने भनेको सिँचाइ गर्ने हो, जवानीलाई अल्मल्याउने भनेर भनेको युवाहरूलाई रोजगारीमा लाउने हो, वा उसलाई पढ्नलाई अवसर दिने हो, वा पढाइ र रोजगारीलाई जोड दिने हो।
काठमाडौँ उपत्यकामा दर्जनौं शैक्षिक परामर्शदाता संस्था बिना दर्ता सञ्चालनमा छन्। विदेशका नामै नसुनिएका विश्वविद्यालय र कलेज समेत सहभागी भएर गरिने मेलामा विद्यार्थी ठगिने घटना समेत हुँदै आएका थिए। त्यसैले यस्ता संस्थालाई नियमन गर्दै कानुनी दायरामा ल्याउने चुनौती समेत शिक्षा मन्त्रालयलाई छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सबैका लागि शिक्षा कार्यक्रम किन प्रभावकारी हुन नसकेको होला? ए सरकारी व्यवस्था, बी आर्थिक विपन्नता र सी सचेतना अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी व्यवस्थामा 65%, बी आर्थिक विपन्नतामा 10% र सी सचेतना अभावमा 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपाली विद्यार्थी विदेशिने क्रम रोक्न के गर्नु पर्ला? ए स्वदेशमै गुणस्तरीय शिक्षा, बी रोजगारीको वातावरण र सी नीतिगत कडाई। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। संसदको दिगो विकास तथा सुशासन समितिले आगामी शैक्षिक सत्रमा विद्यार्थीले समयमै पाठ्यपुस्तक पाउने गरी व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले छपाईको जिम्मा निजी क्षेत्रलाई दिएर भए पनि विद्यालय तहको पाठ्यपुस्तक समयमै उपलब्ध गराउन सरकारलाई दबाब दिएका हुन्। जनक शिक्षाले पाठ्यपुस्तक छाप्न ढिलाइ गरेपछि सरकारले कक्षा 1 देखि 5 सम्मको पुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिने निर्णय गरिसकेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको सर्भर डाउन हुँदा आज कम्तीमा 6वटा विमानको उडान प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार आज बिहान 11:30 बजेदेखि सर्भरमा समस्या देखिएको हो। अध्यागमन कार्यालयका सूचना अधिकारी गणेश आचार्यले सर्भरमा देखिएको समस्याको कारण खोजी भइरहेको बताए। सर्भर डाउन हुँदा नेपाल वायु सेवा निगम, IndiGo, White, Thai Smile, Malaysian र श्रीलङ्कन एयरलाइन्स गरी 6वटा वायु सेवाबाट विदेश जाने यात्रु प्रभावित भएका हुन्। यात्रुको पासपोर्ट तथा भिसाको डिजिटल अध्ययन समयमा हुन नसकेको विमानस्थल स्थित कार्यालयले जनाएको छ। नेपाललाई भारत सरकारले 20वटा डायलाइसिस मेसिन हस्तान्तरण गरेको छ। नेपालको आग्रहमा भारतले 200वटा डायलाइसिस मेसिन उपलब्ध गराउने प्रतिबद्धता जनाएकोमा पहिलो चरणमा 20वटा हस्तान्तरण गरेको हो। बाँकी पनि छिटै उपलब्ध गराउने भारतले जनाएको छ। भारतले दिएका उपकरणले ठूलो सहयोग पुग्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
डायलिसिस मेसिनहरू हामीले आवश्यक ठाउँमा पुर्याउन सक्दाखेरि यो प्रतीक्षा गर्ने कुरा घट्न सक्छ र समयमै डायलिसिस गर्न सक्ने स्थिति हामी पुर्याउनका लागि धेरै मद्दत पुर्याउन सक्छ भन्ने मलाई विश्वास छ।
यता कोभिडको पहिलो लहरमा खरिद तथा अनुदान गरी आएको 133 हेमोडायलाइसिस मेसिनमध्ये अझै 38वटा सञ्चालनमा ल्याउन सकिएको छैन। सरकारले जनशक्ति तथा पूर्वाधार लगायतका समस्या देखाउँदै सञ्चालन नगरेको हो। विज्ञले भने उपचारका लागि विदेशिनु पर्ने बाध्यता अन्त्य गर्न पनि मुलुकमा भएका उपकरण सञ्चालनमा सरकारले ध्यान दिनुपर्ने बताएका छन्।
डायलिसिस भनेको ठाउँमा मान्छेले भनेको समयमा पाउने अवस्था छैन।
हप्तामा 3 दिन गर्नुपर्ने डायलिसिस एक दिन गर्नुपर्ने अवस्था, त्यस्तो क्यु असाध्यै धेरै छ र यो बढ्ने असाध्यै धेरै, यसको वृद्धिको पनि असाध्यै बढिरहेछ। त्यसकारण अब यसलाई अब कसरी प्रयोग गर्न सकिन्छ, सामानहरू राखेर भएन कि यसको एउटा प्लान वेमा मान्छेहरू तालिम दिनुपर्ने, नयाँ मान्छेहरू भर्ना गर्नुपर्ने होइन, र त्यसको लागि चाहिने अन्य उपकरणहरूको आवश्यकताहरू के चाहिन्छ त्यो सँगसँगै प्लान सँगै जानु पर्यो।
अहिले देशभर करिब 6000ले नियमित डायलाइसिस गरिरहेका छन्। डायलाइसिस सेवा सहजै नपाउँदा बिरामीले लामो समयसम्म प्रतीक्षा गर्नुपर्ने बाध्यता छ। नेपालमा वर्षेनी 3000को मृगौला फेल हुने गरेको छ, तर 250 देखि 300 जनाको मात्रै मृगौला प्रत्यारोपण हुने गरेको छ। चिया क्षेत्र घोषित पूर्वका हिमाली र पहाडी जिल्लामा सञ्चालित चिया तथा कफी विस्तार आयोजनाबाट किसानले अपेक्षित लाभ लिन सकेका छैनन्। चिया तथा कफी खेती विस्तार र प्रवर्धनमा सघाउन खोलिएका यी कार्यालयमा कतै कर्मचारी छैनन् त कतै बजेट अभाव छ।
धनकुटाको हिलेमा रहेको राष्ट्रिय चिया तथा कफी विस्तार आयोजनामा प्रमुख सहित 6 जना कर्मचारीको दरबन्दी छ। धनकुटा, भोजपुर, खोटाङ, सङ्खुवासभा र मोरङ सहितका 5 जिल्ला यो कार्यालयका कार्यक्षेत्र हुन्। तर कार्यालयमा सुब्बा स्तरका एकजना मात्रै कर्मचारी छन्, त्यो पनि लेखा समूहका। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कर्मचारी नपठाउँदा योजना प्रमुख सहित 2 प्राविधिक, 1 नाइके र एकजना कार्यालय सहयोगीको काम समेत उनैको जिम्मामा छ। आयोजना प्रमुख र लेखाको काम एकै व्यक्तिले गर्न नमिल्ने भएकाले बेला बेला तेह्रथुम कार्यालयबाट लेखापाल बोलाउने गरिएको छ।
6 जनाको दरबन्दी हो। त्यसमा कार्यरत अहिले म एकजना मात्रै हो र दुईजना चाहिँ दरबन्दीमै भए पनि काजमा अरू कार्यालयमा हुनुहुन्छ। कार्यक्षेत्र चाहिँ प्रपर हेर्न पर्दा चाहिँ धनकुटा, भोजपुर, मोरङ अनि खोटाङ हो।
त्यस्तै पाँचथरको लालीखर्कमा रहेको चिया विस्तार आयोजनामा दरबन्दीका कर्मचारी र पर्याप्त सङ्ख्यामा मजदुर पनि छन्, तर कार्यक्रम सञ्चालन गर्न बजेट छैन।
वार्षिक कार्यक्रम अनुसारको रकम चाहिँ फुकुवा भइदिए पाँचथर जिल्लाका र ताप्लेजुङ जिल्लाका समस्त चिया र कफीको कृषकहरूलाई प्रत्यक्ष लाभान्वित हुने देखिन्छ।
बजेट कटौती हुँदा पाँचथर र ताप्लेजुङमा माटो परीक्षण, नर्सरी स्थापना, चिया र कफीको क्षेत्र विस्तार, प्रवर्धन, नयाँ प्रविधि परीक्षण लगायतका काम हुन सकेका छैनन्।
चिया विस्तार योजनामा कृषकलाई प्रोत्साहन गर्ने कुनै पनि बजेट छैन भनेर चाहिँ भन्छ।
ताप्लेजुङवासीहरूले चिया लगाउनलाई अलिकति प्राविधिक नबुझेको कारणले पनि चिया खेती भइरहेको छैन।
2039 सालमै पूर्वका झापा, इलाम, पाँचथर, धनकुटा र तेह्रथुमलाई चिया क्षेत्र घोषित गरिएको थियो। यहाँको करिब 17,400 हेक्टर क्षेत्रफलमा व्यावसायिक चिया खेती भइरहेको छ। पछिल्लो समय कफी खेती गर्ने किसानको संख्या पनि बढेको छ। सरदर 45,000 किसानको दीर्घकालीन आम्दानीको माध्यम बनेको चिया तथा कफी खेतीको विस्तार प्रवर्धन भने राज्यको प्राथमिकतामा परेको छैन। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतम र पाँचथरबाट लक्ष्मी गौतमका साथमा विनोद घिमिरे, धनकुटा।
अर्थ र विकास।
सेयर निष्कासन गर्न लागेका कम्पनीले वैदेशिक रोजगारीमा गएकाहरूका लागि अनिवार्य रूपमा 10% सेयर जारी गर्नुपर्ने व्यवस्था सरकारले गरेको छ। विदेशी मुद्रा सञ्चित खस्कनबाट रोक्न र उनीहरूका लगानी उत्पादनमूलक क्षेत्रमा होस् भन्ने यसको उद्देश्य हो। तर जानकारीको अभाव र प्रक्रियागत जटिलताका कारण यस्तो सेयर खरिदमा आकर्षण बढ्न सकेको छैन। वैदेशिक रोजगारीमा 22 लाख गएको भए पनि सेयर आवेदन 14,000 भन्दा बढीको देखिँदैन।
सरकारले चालु आर्थिक वर्षको बजेटमै वैदेशिक रोजगारीमा जानेहरूका लागि 10% सेयर छुट्याउनै पर्ने व्यवस्था गरेको थियो। सोही अनुसार गत मङ्सिर यता 11वटा कम्पनीले सेयर निष्कासन गरिसकेका छन्। तर यस्ता सेयर खरिदमा वैदेशिक रोजगारीमा जानेहरूको सहभागिता न्यून देखिएको छ। गत माघ 16मा आत्मनिर्भर लघुवित्त संस्थाले 20,338 किता जारी गरेकोमा 11,722 जनाले मात्रै सेयर खरिदका लागि आवेदन दिएका छन्, जबकि वैदेशिक रोजगारीमा गएकाहरूको सङ्ख्या 22 लाख छ।
ब्याङ्कले सहज ढङ्गले यो खाता खोल्न चाहिँ सपोर्ट गरेन, रेस्पोन्स गरेन भन्ने खालको कुराहरू आएको थियो। अनि हामीले ब्याङ्क समक्ष यो कुराहरू पनि पुर्याइसकेपछि पछिल्लो घडीमा केही केही ब्याङ्कहरूले चाहिँ सुरुदेखि नै पनि यसमा राम्रै इनिसिएसन लिएका थिए र पछि वेबसाइटमा यो पोर्टलहरू डेभलप गरेर चाहिँ राख्ने, रेस्पोन्स गर्ने क्रम बढेर गएको छ। त्यसले गर्दाखेरि यो खाता सङ्ख्या पनि अलिकति वृद्धि हुँदै गएको छ र यसमा थप केही अब निर्देशिकामा पनि केही अलिकति अस्पष्टताहरू भयो भन्ने खालको गुनासो आएको छ।
तर यसका लागि अनेकौं प्रक्रियागत झन्झट छन्। रेमिट खाता खोल्दा श्रम स्वीकृति लिएको र त्यसको नवीकरण पनि भएको हुनुपर्ने जस्ता व्यवस्था छन्, तर कामदारले विभिन्न बाध्यतावश नवीकरण गरेका हुँदैनन्। यसबाहेक कामदारले आफ्नै खाताबाट नेपालमा पैसा पठाएको हुनुपर्ने प्रावधानले पनि अप्ठ्यारो पारिरहेको छ।
बासको कर्मचारीहरूलाई यो चाहिँ सेयर किन्नलाई चाहिँ मतलब के भने क्लास लिनुपर्ने, जस्तो फिलिपिन्सको, श्रीलङ्काको के छ, शुक्रबार शनिबार त्यो छुट्टीको दिनमा चाहिँ एम्बेसीमा बोलाएर देशको परिस्थितिको बारेमा छलफल अनि केमा लगानी गर्दा देशलाई फाइदा हुन्छ, देशलाई भन्दा पहिला तपाईँलाई फाइदा हुनु पर्यो अनि देशलाई पनि फाइदा हुने भनेर त्यहाँ सिकाइन्छ। त्यहाँ चाहिँ त्यो हाम्रो एम्बेसीले गर्दैन, हाम्रो एम्बेसीले त पासपोर्ट रिन्यू मात्रै गर्ने हो।
वैदेशिक रोजगारीमा जानेहरूलाई विदेश जानु अघि दिने अभिमुखीकरण तालिममा यस्ता विषयमा जानकारी नदिँदा पनि आकर्षण बन्न नसकेको हो। बजेटमै घोषणा गरेर पनि प्रचार प्रसारमा सरकारले चासो दिएको छैन। विदेशमा रहेका र फर्किएकाहरू पनि यसबारे बेखबर छन्।
कुनै पनि जानकारी आएको छैन अहिलेसम्म। आफ्नो पेसा व्यवसाय गरेर खाइरहेको छु, कमाइरहेको छु, अरू केही होइन, थाहै छैन।
वैदेशिक रोजगारीमा गएकाहरूको अधिकांश रकम उपभोग, घर जग्गा जस्ता अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ। यस्तोमा उनीहरूको रकम उत्पादनमूलक क्षेत्रमा लगाउने सरकारी उद्देश्य छ, तर योजनाको प्रभावकारी कार्यान्वयन भएको छैन। यसअघि पनि वैदेशिक रोजगार बचत पत्र निकै कम मात्र बिक्री भएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुधिल पोखरेल, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई स्वदेशमै काम गर्ने वातावरण बनाउन के गर्नु पर्ला?
जनताको आवाज।
विदेशबाट काम सिकेर आएको मान्छेले यहाँ काम गर्नका निमित्त जुन आफूले तयारी गर्नुपर्ने सरकारी प्रक्रिया छ, त्यो प्रक्रियामै समस्या छ।
कृषिमा होस् या साना उद्यमीको रूपमा प्रस्तुत गर्यो भने एकदम बेटर हुन्छ।
व्यवसाय गर्न खोज्नेहरूको लागि सब्सिडीमा लोनहरू दियो भने
योग्यता क्षमता अनुसारको एउटा राज्यले पनि वातावरण बनाएर उद्योग व्यापार क्षेत्रमा र यहाँको कुनै पेसामा लाग्नको लागि प्रेरित गर्नुपर्छ।
साना साना उद्योगहरूबाट चाहिँ अब युवाहरूलाई यहीँनिर रोजगारको सिर्जना गर्नुपर्छ।
केही गर्छु भनेर आएको व्यक्तिहरूलाई अवसर दिन जरुरी छ।
रैथाने संस्कृतिसँग जोडियो भने पनि चाहिँ आय स्रोतसँग जोडिन्छ।
वायरिङ सम्बन्धी, प्लम्बर सम्बन्धी विभिन्न किसिमका कार्यहरू गर्दै पनि रोकथाम हुन्थ्यो।
कृषि व्यवसाय गर्नको लागि केही अनुदान दिएमा राम्रो हुन्थ्यो।
आफ्नो देशमा कतिको उत्पादन छ, त्यो उत्पादनलाई व्यवस्था गरेर बल्ल चाहिँ बाहिरी देशदेखि उत्पादन चाहिँ सामानहरू चाहिँ नेपालभित्र नदिने,
उनीहरूको इच्छा अनुसार रोजगार दिन सकोस्।
सरकारले विभिन्न खालका चाहिँ कम्पनीहरूको चाहिँ सञ्चालन गर्नुपर्छ।
सुनचाँदी व्यवसाय सम्बन्धी तालिम दिने।
सरकारले नै यही गरिदियो भने राम्रो हुन्छ।
कल कारखानाहरू स्थापना गर्नको निम्ति आर्थिक सहयोग अथवा लोनको व्यवस्था गर्न पर्यो।
उहाँहरूले सिकेको सिपको आधारमा नेपालमा चाहिँ उद्योग धन्दा स्थापना गर्ने हो भने
कृषिलाई प्राथमिकता दिनु पर्यो।
स्वदेशमै चाहिँ श्रममा लगाउन सक्ने खालको उद्योग धन्दाहरू सञ्चालन गर्नु पर्यो।
उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले रोकिएका निर्माणका काम छिटो सक्न निर्देशन दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आज निर्माण व्यवसायीसँग गरेको छलफलमा उपप्रधानमन्त्री श्रेष्ठले आयोजनाको लागत बढिरहेकाले काम चाँडो सक्न निर्देशन दिएका हुन्। रुग्ण आयोजनामा काम नहुँदा लागत बढेको भन्दै उनले ठेक्का लिएका काम सक्न भनेका हुन्। जवाफमा निर्माण व्यवसायीले सामग्री अभाव, समयमा बजेट निकासा नहुने र आयोजना स्थलमा सरकारी निकायबीच समन्वय नहुँदा काम रोकिएको गुनासो गरे। राष्ट्रिय आयोजना आयोगले प्रतिफल नदिने आयोजनाबाट बजेट रोक्ने गरी कार्यक्रम बनाउन भनेपछि मन्त्रालयले व्यवसायीसँग छलफल अघि बढाएको हो। बजारमा दैनिक 40 किलो सुनको माग भए पनि आयात कोटा नबढाएको भन्दै व्यवसायीले विरोध जनाएका छन्।
नेपाल सुनचाँदी व्यवसायी संघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र हस्तकला महासंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी कोटा बढाएर व्यवसायलाई सहज बनाइदिन सरकारसँग आग्रह गरेका हुन्। विदेशबाट व्यक्तिले 50 ग्रामसम्म सुन ल्याएर बिक्री गर्न पाउने कानुनी व्यवस्था भए पनि प्रहरी प्रशासनले दुःख दिने गरेको भन्दै व्यवसायीले विरोध गरेका छन्।
अब हरेक अरू व्यवसायहरूको विकास गर्ने, ग्रोथ गर्ने चाहिँ सम्भावनाहरू हुन्छ। यही कच्चा पदार्थको कमीको कारणले गर्दाखेरि सुन चाँदीको बजारलाई हामीले विकास गरौँ, विस्तार गरौँ भन्दाखेरि कच्चा पदार्थको कमीले गर्दाखेरि गर्नै नसकिने अवस्था चाहिँ रहेको छ। त्यसकारणले त्यो कन्स्ट्रेन्टलाई हामीले चाहिँ विकास, देशको अर्थतन्त्रको विकास गर्ने हो, रोजगारीको सिर्जना गर्ने हो, राजस्वको चाहिँ वृद्धि गर्ने हो भनेदेखि यसलाई हामीले खुला नगरेसम्म यो क्षेत्रको विकास हुन सक्दैन।
पूर्वनिर्धारित निर्माण मिति सकिनै लाग्दा नागढुङ्गा नौबिसे सुरुङ मार्गको काम आधा पनि सकिएको छैन। 2080 सालको असारसम्म काम सम्पन्न गर्ने गरी 2076 कार्तिकमा सुरु भएको सुरुङ निर्माणको हालसम्म 49% मात्रै काम सम्पन्न भएको हो। 2688 मिटर मुख्य सुरुङ मार्गमध्ये 39 महिनामा 1813 मिटर मात्रै खनिएको छ। आयोजनाका अनुसार सहायक र मुख्य गरी सुरुङ मार्ग मात्रै 5499 मिटर खन्नुपर्नेछ। आगामी असारसम्म काम सम्पन्न नहुने देखिएपछि आयोजनाले सडक विभागलाई म्याद बढाउनका लागि सिफारिस समेत गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडन अप्रत्याशित र अघोषित भ्रमणमा आज युक्रेनको राजधानी किएभ पुगेका छन्। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको एक वर्ष पुग्न केही दिन मात्रै बाँकी रहँदा किएभ पुगेका बाइडनले जतिसुकै लामो समय लागे पनि अमेरिका युक्रेनको साथमा उभिने भन्दै दरिलो समर्थन जनाएका छन्। स्थानीय समयअनुसार आज बिहान 8 बजे बाइडन किएभ पुगेका थिए भने 8:30 बजे उनको मोटरकेड राष्ट्रपति निवास पुगेको थियो। त्यहाँ युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र प्रथम महिला ओलेना जेलेन्स्कीले बाइडनको स्वागत गरेका थिए। दुवै राष्ट्रपतिले सहरको भ्रमण गरेको र त्यसबेला खतराको सूचना दिने साइरन बजिरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। सहर भ्रमण र भेटवार्तापछि दुवै राष्ट्रपतिले संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गरेका थिए। पत्रकार सम्मेलनमा बाइडनले अमेरिकाको अविचलित समर्थनको पुनर्पुष्टि गर्न आफूले किएभको भ्रमण गरेको बताए। उनले युक्रेन विरुद्धको युद्धमा पुटिन असफल भइरहेको दावी गरे। सम्बोधनका क्रममा बाइडनले युक्रेनलाई थप 50 करोड डलर बराबरको सैन्य सहयोगको घोषणा समेत गरे। उनले सैन्य अनुभवको अभावमा पनि वीरतापूर्ण युद्ध लडेको भन्दै युक्रेनी जनताको प्रशंसा गरे। प्रत्युत्तरमा राष्ट्रपति जेलेन्स्कीले युक्रेनी जनताप्रतिको समर्थनको अत्याधिक महत्त्वपूर्ण सङ्केत भन्दै बाइडनको प्रशंसा गरेका थिए। किएभबाट बाइडन 3 दिवसीय भ्रमणका लागि आजै छिमेकी देश पोल्यान्ड पुगेका छन्। रुससँगको द्वन्द्व चरम उत्कर्षमा पुगेका बेला अमेरिकी राष्ट्रपतिले राजधानी किएभमै पुगेर युक्रेनी समकक्षीसँग भेट गर्नु निकै महत्त्वपूर्ण र साङ्केतिक भएको टिप्पणी गरिएको छ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसीसी विश्व क्रिकेट लिग 2 मा नामिबियाले पहिलो पटक सिरिजका चारै खेलमा हार बेहोरेको छ। आज भएको आफ्नो चौथो खेलमा स्कटल्यान्डसँग 43 रनले पराजित भएपछि नामिबिया नेपाल भ्रमणमा अङ्कविहीन भएको हो। किर्तिपुर स्थित टियु मैदानमा नामिबियाले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। स्कटल्यान्डले 48 ओभर 4 बलमा अल आउट हुँदै 221 रन बनायो। टिमको स्कोर 39 रन हुँदा दुवै ओपनर आउट भए। काइल कोर्जरले खाता खोल्न सकेनन्। लियाम नेलरले 20 रन जोडे। क्रिस्टोफर म्याकब्राइडले सर्वाधिक 47 रन, कप्तान रिची बेरिङटनले 32 र थोमस मिकिन्टोसले 34 रन बनाएपछि नामिबियाले प्रतिस्पर्धात्मक लक्ष्य पाएको हो। माइकल लिस्कले 29 रनको योगदान गरे। रुबेन ट्रम्पलमनले 5 विकेट हात पारे। टाङ्गेनी लुङ्गामेनीको नाममा 2 विकेट रह्यो। जवाफमा नामिबिया 38 ओभर 4 बलमा 178 रनमा समेटियो। ओपनर लोहान लरेन्सले 52 रनको अर्धशतकीय पारी खेले पनि जित दिलाउन सकेनन्। कप्तान गेरहार्ड इरास्मसले 43 रन बनाए। मार्क वाटले 4, माइकल लिक्सले 3 र ब्रेन्डन म्याकमुलेनले 2 विकेट लिए।
The conditions in Nepal has been a lot better than we expected.
सहायक प्रशिक्षक एल्बी मोर्केलले आफ्नो टिमको प्रदर्शन निराशाजनक रहेको प्रतिक्रिया दिए।
So all in all, very disappointed, especially with the batting. I thought with the bowling we sort of, excuse me, after our first game sort of adapted well, but we just couldn't get our batting unit to fire.
4 खेलमा बेहोरेको हारले नामिबियाको शीर्ष 3मा रहने लक्ष्यमा पनि धक्का लागेको छ। 34 खेलबाट 37 अङ्कसहित नामिबिया तेस्रो स्थानमा छ। उसले अब लिग 2 का अन्तिम 2 खेल युएईसँग खेल्नेछ।
नेपालले आइसीसी विश्व क्रिकेट लिग 2 सिरिजमा भोलि स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। जारी सिरिजको यो अन्तिम खेल हो। उच्च फर्ममा रहेको घरेलु टोली आफ्नो मैदानमा 100% नतिजा हात पार्ने लक्ष्यमा छ। नेपाल जारी सिरिजमा अपराजित छ। चौथो खेल पनि जिते शीर्ष 5मा रहने नेपालको सम्भावना थप बलियो बन्नेछ। यसअघि नामिबियालाई 2 पटक र स्कटल्यान्डलाई 1 पटक पराजित गर्दा नेपालले 270 रन माथिको लक्ष्य पूरा गरेको थियो। कप्तान रोहित पौडेलले भोलि पनि जितको श्रृङ्खलालाई निरन्तरता दिने बताएका छन्। अघिल्ला खेलमा गरेको प्रदर्शनले 280 माथि रनको लक्ष्य पनि पूरा गर्न सक्छौँ भन्ने आत्मविश्वास ब्याटरमा रहेको उनको भनाइ छ। आज नामिबिया स्कटल्यान्डसँग पराजित भएपछि त्यसको फाइदा पनि नेपाललाई पुगेको छ। टिमका सिनियर खेलाडी ज्ञानेन्द्र मल्लले सबै खेल फाइनल सरह रहेको बताएका छन्। स्कटल्यान्ड पहिलो खेलमा बेहोरेको हारको बदला लिने दाउमा छ। लिग 2 विजेता बनिसकेको स्कटल्यान्ड अन्तिम खेल जित्दै ट्रफी उचाल्न चाहन्छ, तर घरेलु समर्थकबीच खेल्न सहज नहुने कप्तान रिची बेरिङटोनको भनाइ छ।
Obviously, we're expecting another tough game tomorrow. Nepal will be very confident after the three wins, after chasing down three good scores as well. But as I say, for us, we've had three games out there now, so it's just about us executing for longer, whether it's with bat and ball.
खेलमा नेपालले बलिङतर्फ पनि केही सुधार गर्नुपर्ने आवश्यकता छ। तीव्र गतिका बलरको प्रदर्शन र डेथ ओभरमा धेरै रन खर्चने समस्या नेपाललाई घातक बन्न सक्छ। नेपाल 27 खेलबाट 24 अङ्क जोड्दै तालिकाको छैटौँ स्थानमा छ। लिग 2 का बाँकी 9 मध्ये 6 मा जित हात पारे नेपालको ओडिआईले निरन्तरता पाउनेछ। खेल किर्तिपुर स्थित टियो मैदानमा बिहान 9 बजेपछि सुरु हुनेछ। Nepal police club Bhadrapur Jhapa gold कपको पहिलो चरणबाटै बाहिरिएको छ। पुलिसलाई 3-0 ले हराउँदै चर्च बोइज प्रतियोगिताको क्वार्टर फाइनल प्रवेश गरेको हो। मेची रङ्गशालामा आज भएको खेलमा चर्च बोइजलाई पुलिस विरुद्ध सहज जित दिलाउन आशिष चौधरीले 2 गोल गरे। 40औं मिनेटमा गगनदीप सिंहको गोल मार्फत चर्च बोइजले अग्रता लिएको थियो। पहिलो हाफमा 1-0 पछि परेको पुलिस खेलमा फर्कन सकेन। दोस्रो हाफमा पनि ए डिभिजन लिगमा डेब्यू गर्न लागेको चर्च बोइज नै हाबी भयो। 56औं मिनेटमा आशिषले टिमका लागि दोस्रो गोल थपे। त्यसको 4 मिनेटपछि उनैले फेरि गोल गर्दा पुलिससँगको दूरी 3-0 पुग्यो। बाँकी समयमा गोलको प्रयास गरे पनि पुलिस खेलमा फर्कन सकेन र प्रतियोगिताबाट बाहिरियो। प्रतियोगितामा भोलिदेखि क्वार्टर फाइनलका खेल हुनेछन्। पहिलो खेलमा आयोजक भद्रपुर ब्लेजर्स र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। नेपाली राष्ट्रिय महिला फुटबल टिम विश्व वरीयताको 103औं स्थानमा छ। एसियाली मुलुकमध्ये नेपाल 21औं स्थानमा आउँछ। नेपालको वरीयता फाट्टफुट्ट सहभागिता जनाउने अन्तर्राष्ट्रिय प्रतियोगितामै निर्भर छ। महिलालाई एन्फाले पुरुष खेलाडी सरह नै पारिश्रमिक त दिन्छ, तर पर्याप्त प्रतियोगिता खेल्न भने महिला टोलीले पाएको छैन। त्यति मात्र होइन, महिला फुटबलका जारी प्रतियोगिता बीचमै रोकिँदा समेत कसैलाई वास्ता हुँदैन।
नेपालले यसै साता विश्व वरीयताको 61औं स्थानमा रहेको भारतको निमन्त्रणा स्वीकार्दै दुई मैत्रीपूर्ण खेल खेलेर फर्कियो। नियमित लिग र घरेलु संरचनामा दक्षिण एसियाकै अब्बल भारत विरुद्ध नेपालले दुवै खेल बराबरी खेल्यो। गत साफ च्याम्पियनसिपमा नेपालले भारत विरुद्ध 1-0 गोलको ऐतिहासिक जित दर्ता गरेको थियो। मैत्रीपूर्णमा नेपाललाई अर्को इतिहास बनाउने अवसर थियो, तर पर्याप्त अभ्यास र नियमित खेलको अभाव बेहोर्नु पर्यो।
र आउँदो दिनमा यस्तै फ्रेन्डली म्याचहरू अझै खेलाउँदै लिगहरूलाई पनि अलिक व्यवस्थित गर्न सक्यौँ भने चाहिँ नेपाली महिला फुटबल टिमको भविष्य चाहिँ म एकदमै राम्रो देख्छु।
किनभने अब हामीलाई त जति धेरै खेल्यो त्यति धेरै नै एक्सपिरियन्स हुने हो होइन। त्यही भएर एकदमै धेरै जरुरी छ कि घरेलु अब गेमहरू गराउन चाहिँ एकदमै जरुरी नै देखेको छु।
एन्फा अहिले शहीद स्मारक ए डिभिजन लिगको तयारीमा व्यस्त छ, तर महिलाको राष्ट्रिय लिगको दोस्रो चरणको अत्तो पत्तो छैन। गत वर्ष चैत 10 देखि 30 गतेसम्म चितवनको भरतपुरमा राष्ट्रिय लिगको पहिलो चरण भएको थियो। राष्ट्रिय लिगमा मात्र होइन, महिला फुटबलका अन्य प्रतियोगिता पनि निश्चित छैनन्।
महिला लिगलाई कसरी सम्पन्न गर्ने, अब यो हिजो स्थगन भएकोलाई यतिकै स्थगन गर्ने कि अब त्यसलाई कन्टिन्यू गर्ने वा नयाँ तरिकाले जाने भन्ने विषय चाहिँ अब एन्फा कार्य समितिले एउटा निर्णयमा पुग्नुपर्ने अवस्था देखिन्छ।
अभियसली भन्नुपर्दाखेरि अब महिला फुटबलको टुर्नामेन्ट एक कमै हुन्छ। नेपालमै हेर्ने हो भने समग्र पुरुष फुटबलको तुलनामा हामी चाहिँ 0 पोइन्ट समथिङमा छौँ, हाम्रो लिग त्यस्तो पर्सेन्टेजमा छ भने हामीले चाहिँ एउटा फ्रेन्डली म्याच खेल्नको लागि पनि अब 2 वर्ष कुर्नुपर्ने, 1 वर्ष कुर्नुपर्ने, यो भनेको एकदमै पीडादायी हो।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले विश्वकप 2023मा 8 टोली थप्दै 32 टिम सहभागी गराउनेछ। योजना बनाउने हो भने आगामी 10 वर्षमा विश्वकपमा छनौट हुन सकिने पर्याप्त आधार छन्।
गेमहरू भइरहेको छ। अब ट्रेनिङ त गरिहाल्छौँ, तर ट्रेनिङ गरेपछि म्याचहरू झन् भइदियो भने झन् हाम्रो सजिलो हुन्छ, राम्रो हुन्छ। हाम्रो जुन पोटेन्सियल हो त्यो हामीले चाहिँ बाहिर एक्सपोज गर्नु पाउँछौँ जस्तो लाग्छ मलाई।
फ्रेन्डली म्याच चाहिँ धेरैवटा, अब जस्तै हाम्रो एसियन ओलम्पिक क्वालिफाई हुन्छ त त्यसको अगाडि चाहिँ हामीले फ्रेन्डली म्याच अरू पनि गराउनुपर्छ भन्ने चाहन्छु म चाहिँ।
सम्भावना धेरै राम्रो छ। त्यस कारणले गर्दा महिला प्रतियोगिताहरू खास गरी उमेर समूहको र चाहिँ यो महिला लिगलाई चाहिँ हामीले आगामी दिनमा अलिकति प्राथमिकतामै राखेर अगाडि बढाउँछौँ।
दक्षिण एसियामा भारतपछि नेपाल अब्बल मानिन्छ। घरेलु संरचनामा व्यापक सुधार गरेको बङ्गलादेश पनि अब अगाडि आइसकेको छ। तर महिला फुटबलको घरेलु संरचना कमजोर रहेकै कारण नेपालले साफ च्याम्पियनसिपसम्म जित्न सकेको छैन। नेपाली टिम अब एसियाली खेलकुद र ओलम्पिक छनौटको तयारीमा हुनेछ। तर विडम्बना यो बीचमा नेपालको अन्तर्राष्ट्रिय सहभागिता र घरेलु प्रतियोगिताको तालिका शून्य छ। कान्तिपुर समाचारका लागि राजेन्द्र महर्जन र हेम प्रसाईका साथ रेवन दाहालको रिपोर्ट।
खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।